आदरणीय दर्शकवृन्द, इजरायलमा 14,000 केयर होमहरू छन्। यहाँ चाहिँ वृद्ध वृद्धाहरूलाई चाहिँ स्याहार सुसार हुन्छ र यो वृद्धाश्रममा चाहिँ 26 जना नेपालीहरू काम गरिरहनु भएको छ। अब यहाँहरूलाई उहाँहरूको कुरा सुनाउनको लागि यहाँभित्र हामी प्रवेश गर्दैछौँ।
अक्टोबर 7, 2023मा भएको आतङ्ककारी हमलापछि इजरायल नेपालीहरूको लागि सुरक्षित गन्तव्य हो या होइन भन्ने प्रश्न उठे पनि त्यहाँ काम गरिरहेका नेपालीहरूले भने आफूहरू सुरक्षित रहेको बताएका छन्। इजरायलको प्रमुख सहर तेल अभिभमा रहेको एउटा ओल्ड एज केयर होम्समा पुगेका नेपालका सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै त्यहाँ कार्यरत 7 जना केयर गिभरहरूले आफूहरूले इजरायलमा सम्मानका साथ काम गरिरहेको बताए। उनीहरूले आफ्नो सम्झौता 5 वर्ष थप गर्न पनि सरकारसँग आग्रह गरेका छन्। एनआरएनका उपाध्यक्ष समेत रहेकी विराटनगरकी मन्जु भुजेलले नेपालबाट G2G अन्तर्गत कामदार ल्याउँदा घरमा भन्दा केयर सेन्टरमा ल्याउन सुझाव दिन्छिन्।
म मन्जु भुजेल, मेरो घर चाहिँ मोरङ जिल्ला विराटनगर। म नेपालमा मन्टेसरी बेस टिचरको रूपमा काम गर्थेँ र कोरोनाको समयमा अलिकति कामहरू अलि नभएको हुँदाखेरि अब बाहिरै जानु पर्ला कि भन्ने सोच लिएर चाहिँ यहाँ अलि महिला प्रधान देश हो भनिकन यो देशको लागि चाहिँ मैले चुज गरेर म यहाँ आउनको लागि चाहिँ एप्लाई गरेँ। त्यसपछि एप्लाई गरिरहँदा धेरै कुरा त्यहाँनिर चाहिँ घुसपेटिया कुराहरू हुन्छन् यता त्यता भनेको सुन्यो, तर त्यस्तो केही पनि थिएन। G2Gको प्रोसेसबाट आउनु धेरै नै राम्रो। म सबैजनालाई G2Gको प्रोसेसबाट आउनुहोस् भन्छु म चाहिँ। त्यतिखेर आउँदाखेरि एकदम सरल रूपले त्यो सबै कुरा पास हुँदै हुँदै आइयो। यहाँ जति सोचेर आइएको थियो त्योभन्दा बेटर हामीले फिल गरेका छौँ यहाँनिर चाहिँ। यहाँ चाहिँ काम पनि सम्मान पनि, हरेक कामलाई सम्मान दिन्छन् र धेरैजनासँग टच भइरहँदा होम केयरमा जसरी काम गरिराख्नु भएको छ साथीहरू, पुराना साथीहरू, उहाँहरूभन्दा यहाँ बसेर बेताबोधमा काम गर्नुभएको साथीहरू धेरै नै स्किलफुल हुनुहुन्छ। मलाई लाग्छ एकचोटि चाहिँ बेताबोधमा राखेर मात्र होम केयरमा लाने हो कि भन्ने कुराहरू सोच्न जरुरी छ जस्तो लाग्छ, किन नेपालमा हामीसँग त्यस्तो सुविधाहरू, यहाँको स्किल सिकाउनु, पर्फेक्टली सिकाउने खालको वातावरण अलिक कम छ नेपालमा। र यहाँ बेताबोधमा काम गरिरहँदाखेरि चाहिँ हामीले चाहिँ त्यति धेरै बोरिङ फिल पनि गर्दैनौँ, किनभने आफ्टर वर्क चाहिँ हामी फ्री हुन्छौँ, जता गए नि हामीलाई एलो छ होइन। धेरैजना साथीहरू होममा काम गरिराख्नु भएका साथीहरूले चाहिँ बेताबोधमा ठिक हुने रहेछ नि काम त भन्नुहुन्छ होइन। हामी चाहिँ एकदमै नेपालै जस्तो गरेर एकदम आनन्दले काम गरेका छौँ। धेरै राम्रो छ इजरायल। इजरायलमा अझ क्लिनिङमा ल्याउन सक्दा यहाँको स्कोप मैले धेरै नै देखाएको छु। र मेतापेले एकदमै धेरैवटा बेताबोधहरूले नेपाली नै रिक्वायर्ड गरिरहेका छन् अहिले होइन। त्यो भएर म्याक्सिमम् हामीले यहाँ ल्याउन सक्यौँ भने इन्कम सोर्स पनि राम्रो छ यहाँनिर। मिनिमम 2 लाख हो, त्योभन्दा बेसी नै हुन्छ। अब 9-10 हजार सेकेल भनेको धेरै नै हो। त्यति त अहिले मिनिमम छ प्रायः। पहिले चाहिँ हामी काम गर्नलाई हामीलाई स्याहाँ स्याहाँ भएको थियो होइन, रिँगाटै चल्ला जस्तो भयो, तर काम सिकिसकेपछि सबै ठिक हुन्छ फेरि होइन, सबै इजी हुन्छ कामहरू, त्यस्तो छ। यति नै भने, धन्यवाद।
के भन्छन् त त्यहाँ काम गर्ने केयर गिभरहरू, सुनौ एकछिन उनीहरूको कुरा।
म तपाईँको 2022 अगस्त 2मा नेपालदेखि आएको थिएँ र योभन्दा अगाडि केयर गिभरमा आएँ। अनि योभन्दा अगाडि टिबेरिया, नर्थ इजरायलमा टिबेरियामा काम गरेको थिएँ। अनि यहाँ आएको 2 वर्ष जति भयो। अहिले मैले केयर गिभरमा काम गरिरहेको छु यहाँ र we are very happy to with the old age people because we serve them and we are very and we are nicely serve them. We can earn the money and we can serve them. The Israel is very, very nice because our labor law is very good. We can easily talk with the manager and management about our problem. That's why I like the Israel. Thank you.
Yes, really.
नमस्ते सबैजनामा। मेरो नाम चाहिँ आसमा शिवाकोटी। म चाहिँ सुनसरी जिल्लामा बस्थेँ। अहिले चाहिँ इजरायल आएको 3 वर्ष भयो। जुलाई 25मा चाहिँ आएको।
फर्स्ट आउँदैमा यही कम्पनीमा आएको हो म। त्यहाँदेखि कहीँ सरेर नै गएको छैन। यहाँको एक्सपिरियन्स भन्दाखेरि एकदमै राम्रो छ। म्यानेजमेन्टले गर्ने ट्रिटदेखि लिएर अब आफ्नो डिपार्टमा गरिने ट्रिट सबै कुरा। यो चाहिँ अहिले मेरो चाहिँ सेकेन्ड होम हो, दोस्रो घर बनेको छ। यहाँबाट मैले पाउनुपर्ने सबै कुरा पाएको छु। जुन मैले आशा लिएर इजरायल आएको थिएँ त्यो चाहिँ मेरो जे होस् पुरा हुँदैछ भनौँ न। एकदमै राम्रो छ यहाँनिर। धन्यवाद।
कति स्यालेरी पाउनुहुन्छ?
No questions. Wait, wait with your questions. Hold yourselves. Yes, next.
मेरो नाम सपना कार्की हो। मेरो घर चाहिँ सिन्धुपाल्चोक। म इजराएल आएको 2022 जुलाई 25मा। इजराएल एकदम राम्रो छ। जति सोचेर आएको थिएँ त्योभन्दा पनि मैले राम्रो पाएको छु यहाँ आएर। काम गर्दाखेरि पनि राम्रो छ सबै। जति आएर काम गर्दाखेरि उताबाट आउने बेलामा सोचेर आएको थिएँ यसरी काम गर्नुपर्छ होला जस्तो भनेर सोचेर आएको थिएँ, त्योभन्दा राम्रो छ। सबैजना आफ्नो फ्यामिली जस्तो हुनुहुन्छ। म एकदम खुसी छु इजरायलमा आएर काम गर्न पाउँदा।
नमस्ते सबैजनालाई, मेरो नाम रक्षा गौतम, हेटौँडाबाट हो म। बसोबास चाहिँ मेरो काठमाडौँमै छ। इजराएल आएको मेरो 3.5 वर्ष भयो। 19 जनवरी 2022 पहिलो लट उडेको फ्लाइटमा आएको म, होइन। इजरायलको बसोबास राम्रो छ, एकदम राम्रो छ। काममा पनि एकदम राम्रो छ, मिलनसार हुनुहुन्छ सबैजना। सबभन्दा पहिलो कुरा काम सिकाउनमा, अनि अब हामी त माइनसमा आएको हो कामको बारेमा, होइन। जस्तो नेपालबाट यहाँ आउँदाखेरि हामीलाई यो कामको यति जानकारी थिएन, यहाँ आइसकेपछि बिस्तारै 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 एकदम पेसेन्टली सिकाउनु भएको उहाँहरूले, यसरी हुँदैन यसरी हुन्छ, गल्तीहरूमा पनि कराउने होच्याउने नगर्ने, अलिकति सिकाउने सहनशीलता देखाउनु भएको छ उहाँहरूले धेरै नै। र बाँकी रह्यो म्यानेजमेन्टको तर्फबाट, म्यानेजमेन्ट तर्फबाट आजसम्म दिनुपर्ने सम्पूर्ण सेवा सुविधाहरू, समय सबभन्दा पहिला त हामीलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि कुनै पनि प्रब्लमहरू लिएर जाँदाखेरि कहिलेकाहीँ हुन्छ नि त, अब समय छैन भनेर भन्ने खालको सुनिएको छैन, सबैजनाले टाइम दिनुभएको छ। चाहे त्यो कहिले ओल्गासँग जानुपर्ने होस्, कुनै डिपार्टको प्रब्लम लिएर होस्, या त फेरि कुनै काम कुनै पनि हाम्रो व्यक्तिगत प्रब्लम लिएर हगिनासँग जानुपर्ने होस्, या फेरि कहिले जोडसँग, they never say no, जहिले पनि हामीलाई प्रायोरिटीमै राख्नु भएको छ। They separate the time, maybe धेरै नहोला, but just they have given their best and हामीले पनि आफ्नो पुरै बेस्ट दिने कोसिस गरिरहेको छौँ यो समयमा चाहिँ। Thank you so much.
नमस्ते, मेरो नाम चाहिँ सीता जिरेल हो। म चाहिँ फर्स्टमा 2022 जुलाई 25मा चाहिँ यहाँनिर पुगिरहेको थिएँ। म चाहिँ फर्स्टदेखि नै हिँड्ने डिपार्टमा काम गरिरहेको छु। धेरै खुसी छु म यहाँ इजरायलमा। बस्ने ठाउँ पनि हाम्रो बेतावतमै भएको कारणले गर्दाखेरि बाहिर वार हुँदाखेरि गाडीहरू नचल्दाखेरि पनि यस्तो सजिलो भइराखेको छ होइन। सबै राम्रै छ। अनि म्यानेजमेन्ट टिमहरू पनि सबैजना साथी जस्तै हुनुहुन्छ, जस्तै हाम्रो प्रब्लमहरू राम्रोसँग सुनिदिने अनि त्यहाँबाट कहिले पनि नाइ नभन्ने सबैजना राम्रै हुनुहुन्छ होइन। सबै राम्रै छ, म एकदम खुसी छु म यहाँनिर। 3 वर्ष भयो आएको, सबै राम्रै छ, सबै खुसी छु।
तपाईँ कुन जिल्लाबाट भन्नुभयो?
दोलखा जिरीबाट।
सीता जिरेल भन्नुभयो है।
हजुर।
Thank you so much. Please.
Ganesh sir.
नमस्कार, मेरो नाम गणेश वाग्ले। म चाहिँ बारा जिल्लाबाट आएको। म आएको पनि यहाँ 3 वर्ष भयो र यो बेताबतमा आएको चाहिँ 1 वर्ष भयो। त्योभन्दा पहिला म चाहिँ अफुलामा थिएँ। अफुला भन्ने ठाउँमा, त्यो उत्तरी भेगमा पर्छ। र यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो अब नेपालमा जस्तो बरु एक ठाउँबाट अर्को ठाउँमा सर्नलाई चाहिँ हामीलाई धेरै दुःखहरू पाउँछ। तर यहाँ चाहिँ त्यो G2G प्रक्रियाको माध्यमले भएको हुँदा हामीले विवाहसँग कन्सल्ट गरिसकेपछि सजिलैसँग आफूले चाहेको ठाउँमा चाहिँ जान सकिने रहेछ। यो चाहिँ धेरै राम्रो लाग्यो। र यहाँ चाहिँ जे होस् यहाँ आइसकेपछि आफ्नो कामको महत्त्वको बारेमा चाहिँ एकदम राम्रोसँग चाहिँ थाहा भयो। किनकि यहाँ चाहिँ कामलाई अरू कुराहरूलाई भन्दा कामलाई चाहिँ बढी महत्त्व दिइन्छ र जसले आफ्नो काम राम्रोसँग गरिराखेको छ त्यसले निसङ्कोच फ्रिली चाहिँ आफ्ना कुराहरू चाहिँ म्यानेजमेन्टसित अथवा अरू कुनै पनि प्रशासनिक निकायसँग राख्न सक्यो भनेदेखि उसलाई चाहिँ कुनै पनि ठाउँमा चाहिँ दुःख पाएको अथवा अप्ठ्यारो महसुस भएको चाहिँ हुँदो रहन्छ। यहाँ चाहिँ नियमलाई स्ट्रिक्टली फलो गर्यो भनेदेखि त्यो मान्छेलाई चाहिँ कुनै ठाउँमा पनि आफूलाई नैराश्यता फिल चाहिँ हुने रहन्छ। र हाम्रो अब G2G सम्झौता अनुसार भएको हुँदा हाम्रो जुन पेमेन्ट पनि अरू ठाउँमा जस्तै हामीले दुःख पाएको त्यो भन्नुअनुसार नपाएको छ भनेदेखि त्यो चाहिँ केही त्यसमा चाहिँ केही गुनासै छैन, त्योभन्दा अझ राम्रो पनि हामीले प्राप्त गरिसकिएको छ।
Thank you so much.
नमस्ते, म अमृत सापकोटा, चन्द्रगिरी 8 काठमाडौँ। आजका दिन मेरो 3 वर्ष भयो। आज जुलाई 22 तारिकमा अमृत सापकोटा।
चन्द्र सापकोटा।
हजुर। नेपालमा जसरी भनिन्छ इजरायलको बारेमा त्योभन्दा चाहिँ यहाँ राम्रो छ भन्ने लाग्छ, म त्यो ठान्छु। जस्तै पछिल्लो समय जब यहाँ लडाइँ भयो, नेपालमा निकै बढी अब र्युमर फैलाउने काम भयो नि त, मिडियाहरूमा पनि देख्थ्यौँ, त्यस्तो चाहिँ यहाँ छैन। तुलनात्मक रूपले सुरक्षित पनि छ मैले देखेको, किनभने अब सबै ठाउँमा बम सेल्टरहरू पनि छ, त्यस्तो केही भइहाल्यो भनेदेखि त्यो हिसाबले हेर्दा जति हल्ला हामी कहाँ चल्छ त्योभन्दा यहाँ निकै राम्रो छ, निकै राम्रो छ। अब सेवा सुविधाका कुराहरू गर्नुपर्दा हामीले जुन किसिमले कन्ट्र्याक्ट गरेर आएको थियौँ लगभग त्यो अनुसार नै छ। अब मान्छेहरूका आकाङ्क्षाहरू त बढ्दै जान्छन् हो, जति पाइन्छ त्योभन्दा अझै बेसीको लागि पनि अपेक्षा हुन्छ, तर राम्रो छ, जे होस् भनिए अनुसार छ सबै ठाउँमा। अनि अर्को कुरा स्वतन्त्रताको कुरा हो यहाँ, जस्तै गणेश सरले पनि भन्नुभयो, जबरजस्ती काहीँ पनि हुँदैन। जस्तै यहाँ मैले अहिले काम गरिरहेको छु, अब मलाई गर्नु मन लागेन भने मैले तुरुन्तै छोड्नु सक्छु, अर्को ठाउँमा विकल्प म तुरुन्तै रोज्नु सक्छु, त्यो अर्को एउटा सबल पक्ष हो। अब नेपालबाट मान्छेहरू ल्याउने सन्दर्भमा जस्तै अघि अघि मन्जुले पनि भन्नुभयो, स्कोप राम्रो छ यहाँनिर आय आर्जनको हिसाबले, सिप सिक्नको लागि पनि राम्रो छ। अनि अर्को कुरा आउने क्रममा जस्तै अघि मन्जुले भने जस्तै घरमा भन्दा हामीले यो सेन्टरहरूमा के भन्छ यसलाई केन्द्रहरूमा मान्छे ल्याउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई, किनभने घरमा ऊ एक्लै हुन्छ, खासै मान्छेले त्यति सजिलै सिक्नु पनि सिक्दैन कि जस्तो लाग्छ, अनि प्रेसर पनि हुन्छ होला घरमा। तर यस्तो सेन्टरहरूमा ग्रुपमा गर्ने भएको हुँदा त्यति धेरै गाह्रो पनि हुँदैन, त्यो कुरा हो। बाँकी सेवा सुविधाको कुराहरू सबै राम्रै छ, त्यस्तो गुनासो गर्नुपर्ने काहीँ केही छैन। मेरो यो दोस्रो सेन्टर हो खासमा, म पहिला जेरुसलममा गरेको थिएँ 2 वर्ष, अनि त्यहाँबाट त्यहाँ अलिकता अब त्यही हो, केही अपेक्षा बेसी भएको कारणले त्यो छोडेको हो, त्यो छोडेर यहाँ आएको हो।
कुन ठाउँमा?
त्यहाँभन्दा यहाँ ठिकै लाग्छ, केही बेटर छ, समग्रमा राम्रो छ। धन्यवाद।
तपाईँ कुन ठाउँबाट भन्नुभयो?
म चन्द्रगिरी 8 काठमाडौँ।
चन्द्रगिरी, काठमाडौँ।
Yes, please.
नमस्कार, म लेखनाथ कार्की, मेरो घर चाहिँ सङ्खुवासभा हो।
Can you raise your voice a little bit? Raise your voice a little bit.
He has a small voice, by the way.
Yes.
यसो क्यामेरातिर हेर्दैन होला।
म इजरायलमा आएको 2022 अगस्त 16मा हो। लगभग 3 वर्ष भयो। हाम्रो सबै साथीहरूको लगभग एउटै छ, म नेपाली जाति थोरै मात्रै एक दुई महिनाले अघि छौँ। म पहिला सुरुमा काम चाहिँ तिबेरियाको याब्नेल भन्ने ठाउँमा काम गर्थेँ। त्यहाँ मैले लगभग 1 वर्ष काम गरेँ। त्यहाँ 1 वर्ष काम गर्दा मलाई सुरुका दिनमा चाहिँ अलिकति गाह्रो भयो जस्तो लाग्यो काम गर्न, अलिकति बानी नपरेर पनि होला र भाषाको
यस्तो गाह्रो गाह्रो के माने हो त?
त्यो कामको कुरामा चाहिँ साथीहरूसँग पर सबै साथीहरूसँगै आएको, सबै साथीहरूलाई कामको बारेमा त्यति थाहा नहुने र त्यहाँको साथीहरूसँग घुलमिल गर्न चाहिँ अलिकति 1 महिना 1.5 महिना चाहिँ जस्तो चाहिँ गाह्रो पर्यो। र त्यहाँ चाहिँ सुरुमा अलिकति तलब स्केलको कुरामा पनि अलिक सम्झौताभन्दा केही तल भयो कि जस्तो लाग्यो। अनि त्यहाँ 1 वर्षसम्म काम गरेर अहिले चाहिँ यहाँ आएँ। यहाँ म सरेर आएको, यहाँ आएको अनि 2 वर्ष भइसक्यो। यहाँ चाहिँ आउँदाखेरि चाहिँ यहाँको सेवा सुविधा तलबको हिसाब गर्दाखेरि ठिक ठाउँमा छु अहिले म। अरू बेताबोध भन्नाले केयर सेन्टरमा काम गर्ने साथीहरूसँग बुझ्दाखेरि पनि यहाँ चाहिँ अलिकति धेरै राम्रो छ।
यो केयर होम्सलाई बेथाफेत पनि भनिन्छ र बेथाफेतमा उच्च सुरक्षा प्रबन्ध गरिएको हुन्छ। सुरक्षाको प्रोटोकल अनुसरण गरे कुनै किसिमको अनिष्ट हुँदैन। यदि कुनै किसिमको हमला हुने भए 10 मिनट अघि नै मोबाइलमा घन्टी बज्छ। कुनै कामदारले आफूसँग मोबाइल नबोके सार्वजनिक रूपमा राखिएको मोबाइलमा घन्टी बज्छ। यो 10 मिनटको समय तयार रहनका लागि दिइएको समय हो। त्यसपछि हमला हुने 90 सेकेन्ड अर्थात् 1.5 मिनट अघि साइरन बज्न थाल्छ। साइरन बजेपछि सेफ हाउसमा जानुपर्छ, जुन मेटल प्रयोग गरेर बनाइएको सुरक्षित हुन्छ।
अक्टोबर 7 पछि इजरायलको सुरक्षा संयन्त्र हाई अलर्ट बसेकोले आफूहरू सुरक्षित नै नेपाल फर्कने कुरामा उनीहरू ढुक्क छन्। नेपाली सञ्चारकर्मीहरूको टोलीसँगै केयर होम पुगेका इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले इजरायलमा नेपाली कामदारहरूको कोटा बढाउन आफूले काम गरिरहेको जानकारी दिए।
उनीहरूको ऊ पनि फरक छ, सायद उठाउने पनि फरक छ, तिर्ने पनि, तर basic scale is you can see most of them they shift from other side. So means this like care home giving them better care. So even though care home, but they are giving better care to our like people. That's why they came here from Tiberia and from the south. त्यसैले यहाँ धेरै प्रश्नभन्दा अरू फेर थोरै तपाईँहरूको प्रश्नको मसँग उत्तर छ, म छुट्टै भए बेला सायद भरे बेलुका अथवा कुनै बेला दिउँला। यहाँको मतलब हामीले समयमा नदिएको कारणले अहिले हाम्रा हजारजना जुन आएको छैनन्, हामीले समयमा दिएनौँ अनि श्रीलङ्काले दियो, श्रीलङ्काको मान्छे आयो अनि अहिले हामी कहाँ कामदार छैनन्। यहाँ नेपालको कामदारको लागि काम नभए हुनाले अहिले हामी क्युमा बसिरहेका छौँ। पहिले हाम्रो लागि जुन डिमान्ड गरेको थियो, त्यस कारण यस्तो ठाउँमा बिरामी हेर्न लागि त तपाईँले होइन नेपालकै लागि कुर्छु भने कसले कुर्नु सक्दैन नि, सक्छ? त्यसैले मैले 4.5 महिना लाग्यो यो माथापच्ची एकदम टाउको दुखाएर सरकारसँग भएन, बल्ल बल्ल यो खोल्नको लागि। त्यस कारण यो पेन चाहिँ त्यो मलाई थाहा छ, उहाँहरूलाई थाहा छ।
कहिलेबाट खोल्यो सर अहिले पछिल्लो?
यो होइन, अहिले त हजारजना आएन, म आएपछि हजारजना आइसक्यो, अब हजारजना 1100 आउन बाँकी छ।
अब हामीले चाहिँ यहाँ काम गर्ने जो केयर टेकरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो सम्झौता 5 वर्षभन्दा अगाडि बढाउनको लागि चाहिँ के अरे माग गर्नुभएको छ। मेरो लगानीका लागि राजेन्द्र खनाल, इजरायल।